के हुन्छ? मोलिकुलर मास। र यो ग्यासियस सबस्टान्स छ भने 1 मोल भनेको 22.4 लिटरसँग इक्वल हुन्छ। तर नम्बरको टर्ममा आफूलाई चाहियो भने हामीलाई के थाहा छ? 1 मोल भनेको 6.023 into 10 to the power के हुन्छ? 23वटा पार्टिकलसँग इक्वल हुन्छ है। 1 मोल भनेको केसँग इक्वल हुन्छ? मोलिकुलर माससँग इक्वल हुन्छ। अर्को भनेको 1 मोल भनेको हाम्रो 22.4 लिटरसँग इक्वल हुन्छ ग्यासियस सबस्टान्सको लागि। अर्को भनेको 1 मोल भनेको एनए एभोगाड्रोज नम्बरसँग इक्वल हुन्छ है। भनेको यो तिनटै हाम्रो 1 मोलसँग इक्वल छ भने ल तपाईँहरूले एकचोटि हेर्नु त, म यही रिलेसनलाई यतिलाई 1 mole is equal to के लेख्न सक्छौँ? Molecular mass is equal to 22.4 liter is equal to 6.023 into 10 to the power 23 वटा पार्टिकल्स। हेरौँ, हामीलाई के थाहा छ? यो पनि 1 मोलसँग इक्वल, यो पनि 1 मोलसँग, यो पनि 1 मोलसँग, सबै 1 मोलसँग इक्वल छ भने योसँग यो इक्वल हुन्छ, योसँग यो इक्वल हुन्छ, योसँग यो इक्वल हुन्छ। यो सबै एकअर्कासँग इक्वल भएको कारणले हामी 1 mole is equal to molecular mass is equal to 22.4 liter is equal to 6.023 into 10 to the power 23 relation लेख्न सकिन्छ कि सक्दैन? ल एकचोटि मलाई भनिदिनु त, यो रिलेसन लेख्न सकिन्छ कि सक्दैन? ल चाहिन्छ भने यहाँसम्म लेखिहाल्नु। हामीलाई के थाहा छ नि? 1 मोल भनेको कुनै पनि सबस्टान्सको केसँग इक्वल हुन्छ? 1 मोल भनेको कुनै पनि सबस्टान्सको मोलिकुलर माससँग इक्वल हुन्छ। अर्को भनेको 1 मोल भनेपछि 22.4 लिटरसँग इक्वल हुन्छ। र अर्को भनेको 1 मोल भनेकै हाम्रो 6.023 10 to the power 23 पार्टिकलसँग equal हुन्छ। यो पनि 1 मोलसँग इक्वल, यो पनि 1 मोल, यो पनि 1 मोल। त्यही भएर हामी यो रिलेसन लेख्छौँ। र यही रिलेसन भनेको हाम्रो के छ नि, यो मास्टर लाइन हो। जति पनि हाम्रो मोल कन्सेप्टको प्रब्लम गर्नुपर्छ सबै हामी यति एउटा रिलेसनको बेसिसमा हामी सबै गर्न सक्छौँ है। यो क्वेसनहरूले आफै कराइराखेको हुन्छ लाउड स्पिकर लाएर, हामीले सुन्न सक्नुपर्छ मात्रै। ल भनेपछि हाम्रो यहाँ के छ नि, अब यहाँ हेर्नु, हामीलाई क्वेसन यहाँबाट कसरी सोध्छ है, के भन्छ? Find the number of molecules presence in केमा? Find the number of molecules presence in 9 gram of H2O। 9 gram H2O मा कतिवटा molecules present छ? 9 ग्राम वाटरमा कतिवटा molecules of water present छ? अप्सन ए मा 6.023 into 10 to the power 23 वटा। अप्सन बी मा 3.011 into 10 to the power 23 वटा। अप्सन सी मा 1.5 into 10 to the power 23 वटा। डी नम्बरमा हाम्रो 4.5 into 10 to the power 23 वटा। ल भनौँ, A B C D, which one is correct? ल तपाईहरुलाई म 1 मिनट टाइम दिएँ, किनभने हामीसँग एउटा प्रब्लमको लागि 1 मिनट टाइम हुन्छ र विदिन अ मिनट हामीले त्यो क्वेसनलाई सोल्भ गरेर टिक पनि लगाइसक्नुपर्छ है। कम्पिटेटिभ इक्जामको हाम्रो मेरिट भनौँ कि डिमेरिट भनौँ, यही एउटा छ। डिमेरिट एउटा के छ, हामीसँग पेपरको कमी हुन्छ र अर्को भनेको टाइमको कमी हुन्छ। यस दुईटै कमी गरेर सबै कुरा आएर पनि हामीले के गर्ने अवस्था आइहाल्छ, प्रब्लमहरू छोड्नु पर्ने अवस्था आइहाल्छ। त्यही भएर हामीले के गर्छौँ, टाइम र पेपर दुईटै कम गरेर हामी सुरुदेखि प्र्याक्टिस गर्दाखेरि के हुन्छ, सजिलो हुन्छ है। ल ट्राई गर्नु, 1 मिनट टाइम दिएँ म। ल फास्ट, ल तपाईँको टाइम स्टार्ट भयो है। ल भन्नु, ट्राई गर्दा चाहिँ कति आयो एन्सर? गेसै गर्नु, गेस गर्न नि पाइयो, एबिसिडी भन्न पाइयो। ल भन्नु त। ल एकजनाको चाहिँ यो रकीजीको के आयो? बी आयो, बी। ल धीरजजीको नि बी आयो। ल अब यो कसरी गर्ने यता हेरौँ, तपाईँहरूले म सिकाउँछु है। एनी प्रब्लम वान लाइन, पहिला टु लाइन सिक्छौँ, त्यसपछि वान लाइन, त्यसपछि नो लाइन है। एकदमै चाहिँ सर्टकटमा सिकाउँछु। ल हेरौँ, यो क्वेसनले आफै लाउड स्पिकर लाएर कराइराखेको हुन्छ, पुरै लाउड स्पिकर लाएरै कराएको हुन्छ। हामीले के गर्नु पर्यो, त्यो कराएकोलाई सुन्न सक्नुपर्छ मात्रै है। के चाहिँ यसमा दिएको छ हेर्नु त, हामीलाई के भनेको छ नि, find the number, means number निकाल्न भनेको छ यसमा है। हामीलाई नम्बर निकाल्न भन्यो, के दिएको छ, 9 ग्राम अफ वाटर दिएको छ। भनेपछि ग्राम भनेको के को युनिट हो है? ग्राम हामी सबैलाई थाहा छ, ग्राम भनेको हाम्रो मासको युनिट है। भनेको मास दियो र हामीलाई नम्बर निकाल्न भन्यो। हामीलाई के दिएको छ, मास दिएको छ र नम्बर निकाल्न भनेको छ, सबैलाई थाहा छ। भनेको मास र नम्बरको बिचमा हामीले के रिलेसन थाहा छ हेरौँ त। मास र नम्बरको बिचमा रिलेसन हाम्रो के छ है? ल के भयो, धेरै सानो भयो क्या? ल यहाँ चाहिँ के छ हाम्रो, 1 मोल भनेको 6.023 10 to the power 23 is equal to molecular mass। भनेपछि हामी रिलेसन के लेख्न सक्छौँ यहाँ, molecular mass is equal to के भयो, 6.023 10 to the power 23। Molecular mass यहाँ कसको लिने, वाटरको। भनेको 18 ग्राम बराबर 6.023 10 to the power 23 वटा मोलिक्युल छ भने है। अब यो त 5 क्लासमा पढेको युनिटरी मेथड हामीलाई काम लागेन र। 5 रुपियाँमा एउटा पेन आउँछ भने 10 रुपियाँमा कतिवटा आउँछ, कि 100 रुपियाँको 20वटा कपी आउँछ भने एउटा कपीको कति पर्छ? यो हामी 5 क्लासमा युनिटरी मेथड पढे होइन, यहाँ त्यही कुरो त हो। अब हेरौँ त, 18 ग्राममा यतिवटा पार्टिकल छ भने 9 ग्राममा कतिवटा मोलिक्युल्स हुन्छ भनेपछि हामी के गर्ने, 1 gram is equal to 6.023 10 to the power 23 divide by 18 र 9 ग्राममा भन्यो भने इन्टु के गरिदिने, 9 भनेपछि हाम्रो बी आउँछ 3.011 into 10 to the power 23। यही त गर्ने हो त हामी, 6.023 into 10 to the power 23 हाम्रो 1 मोलमा हुन्छ भने 9 ग्राममा कति हुने भयो भनेपछि यसरी हामी क्यालकुलेट गर्छौँ। ल यो सेम टाइपको प्रब्लम एउटा अझै गर्नु त। अर्को क्वेसन नम्बर 2 मा हामीले के सोधेको छ है, अर्को हाम्रो यो क्वेसन नम्बर 2ले के भनिदियो, ल find the Number of molecules present in है 4.25 gram of ammonia. 4.25 ग्राम एमोनियामा कतिवटा मोलिक्युल्स हुन्छ फाइन्ड गर्नु। अप्सन ए 6.023 10 to the power 23। बीमा हामीलाई के दियो? 3.011 into 10 to the power 23। सीमा हामीलाई के दियो? 1.5 into 10 to the power 23। डीमा हामीलाई के दियो? 4.5 into 10 to the power 23। ल, यहाँसम्म कसैलाई केही कन्फ्युजन छ भने भनौँ। ल भन्नु भन्नु। भनेपछि यहाँ पनि हामीले के निकाल्न सोध्यो? नम्बर नै निकाल्न सोध्यो है। नम्बर निकाल्न सोध्यो, के दिएको छ? मास दिएको छ भने एमोनियाको मोलिकुलर मास कति हुन्छ? एकदमै राम्रो, एकदमै रखेजी, एकदमै राम्रो है, भेरी गुड। भनेपछि एमोनियाको मास 17 हुन्छ भने हामीले के थाहा छ? 17 ग्राम बराबर 6.023 10 to the power 23वटा molecules हुन्छ। किनभने हामीले के थाहा छ? यो के लेखेका छौँ? मोलिकुलर मास लेखेका छौँ। भनेको molecular mass is equal to के हुने भयो? 6.023 into 10 to the power, molecular mass भनेको हाम्रो 6.023 is equal to 6.023। अरे यो रिलेसन लाउँदाखेरि मोलिकुलर मास 17 ग्राम बराबर 6.023 10 to the power 23वटा molecules. र यो गर्दाखेरि 1 ग्राम बराबर कति आउने भयो? 6.023 10 to the power 23। र यहाँ भनेको हाम्रो कति ग्राम छ? 4.25 ग्राम बराबर कति हुन्छ? इन्टु 4.25 गर्दैन यसैमा भने कति आउँछ? 1.5 into 10 to the power 23। That is हाम्रो एन्सर कुन हुने भयो? सी हुने भयो है। ल, एकदमै राम्रो है, सेम टु सेम है। ल, अर्को हामीलाई क्वेसन यसैमा के ट्विस्ट गरिदिइहाल्छ है, सेम क्वेसन। अब हेरौँ, calculate the number of के भन्छ? Calculate the number of atoms present in 11 gram of CO2। 11 gram CO2 मा कतिवटा एटम्स प्रेजेन्ट छ? अप्सन ए मा 6.023 10 to the power 23, 4.5 into 10 to the power 23, 3.011 into 10 to the power 23, 1.5 into 10 to the power 23। ल भनौँ एबिसिडी, हाम्रो एन्सर कुन हुने भयो? फेरि एक मिनट म टाइम दिएँ, छिटो फास्ट।
ल, यहाँ एकजनाको एन्सर डी आइसक्यो, अरूजनालाई नि भन्ने। अरू अरूले पनि भन्ने के आयो एन्सर हाम्रो? ल, यता धीरजजीको नि डी नै आयो। ल हेर्नु त एकचोटि, म चाहिँ फेरि गर्छु है। भनेपछि हामीलाई यसमा फेरि के निकाल्न भनेको छ? नम्बर है। हामीलाई यहाँ के निकाल्न भनेको छ? नम्बर है। नम्बर निकाल्न भन्यो, दिएको छ के? यहाँ पनि मास नै दिएको छ CO2 को। कसको मास दिएको छ? CO2 को। भनेपछि हामीलाई के थाहा छ? CO2 को मास भनेपछि हाम्रो molecular mass is equal to के भयो? 6.023 into 10 to the power 23 वटा हुन्छ। भनेको मोलिकुलर मास CO2 को कति हुने भयो? 44। भनेको 44 ग्राम बराबर 6.023 into 10 to the power 23। ल एकचोटि मलाई भनिदिनु, यो CO2 जुन छ नि, CO2 carbon dioxide, यो एटम्स हो कि मोलिक्युल्स हो? है, CO2 भनेको एउटा कार्बन दुईटा अक्सिजन भनेपछि यो हाम्रो मोलिक्युल्स हो है। भने सुरुमा हामी मोलिक्युल्स निकाल्छौँ, यतिवटा हाम्रो के छ? मोलिक्युल्स है। यो हामी मोलिक्युल्स निकाल्दैछौँ भने मोलिक्युल्स निकाल्दाखेरि यो पहिला 1 ग्रामको लागि निकाल्ने। 1 ग्रामको लागि कति हुने भयो? 6.023 10 to the power 23 divide by 44। भनेपछि 11 ग्रामको लागि भन्यो भने म यसैमा 11ले मल्टिप्लाई गरिदिन्छु। भनेपछि गर्दाखेरि हाम्रो कति आउँछ? 1.5 into 10 to the power 23 वटा मोलिक्युल्स आयो। हेर्नु होला। र यही मोलिक्युल्स आएर तपाईँहरू के भन्नुभयो? डी भन्नुभयो। एकदमै अहिलेसम्म तपाईँले जति सिक्नु भएको छ त्यतिको अनुसारमा डी भन्नुभयो, एकदमै राम्रो। तर हामीलाई क्वेसनले यसमा अलिकति झुक्क्याएको छ है। क्वेसनले अलिकति झुक्क्यायो, तपाईँहरू झुक्नु भयो है। तपाईँले जे एन्सर निकाल्नु भयो त्यो एन्सर हाम्रो अप्सनमा यहाँ छ, तर म त डीमा दिएको छु, तर यो अप्सन त हाम्रो वानमै दिएको हुन सक्छ है। ल, यो हाम्रो के हुन्छ नि, वानमै हुन सक्छ, यो त डीमा दिएको छु। तर हेरौँ त हामीलाई यो एउटा हाम्रो मलिक्युल जुन छ CO2 को, यो एउटा मलिक्युल भित्र कतिवटा एटम छ भनेको एउटा मलिक्युलमा एउटा कार्बनको एटम प्लस दुईटा अक्सिजनको एटम भनेको एउटा मलिक्युलमा तिनवटा एटम छ भने, जस्तै म एउटा मान्छे छु, मसँग तिनवटा गोजी छ, एउटा गोजीमा 100 रुपिस छ भने तिनवटामा कति हुने भयो? 300 हुने भयो। भनेपछि यहाँ हाम्रो कति हुने भयो? यहाँ पनि हेरौँ त हाम्रो यो त एउटा मलिक्युलमा 1 मलिक्युल बराबर है, एउटा मलिक्युलमा तिनवटा एटम छ भनेपछि हाम्रो यतिवटा मलिक्युलमा कतिवटा एटम इन्टु के गरिदिने, यो आएको मलिक्युललाई इन्टु 3ले मल्टिप्लाई गरिदियो भने केमा जान्छ? एटम्स। भनेपछि is equal to कति आउने भयो? 4.5 into 10 to the power 23 वटा एटम्स आउने भयो। That is हाम्रो एन्सर डी नभएर हाम्रो एन्सर कुन हुन्छ? बी हुन्छ है। अलिकति क्वेसनले हामीलाई घुमायो, ट्विस्ट गर्यो र हामी के गर्यो? घुम्यो, फन फनी घुम्यो अनि चाहिँ हामीलाई बिगार्यो हो। भनेपछि यही हो हाम्रो इन्ट्रान्स है। हामीले नआएर क्वेसन बिगारेको होइन है, हामीलाई नआएर बिगारेको छैनौँ। हामीसँग टाइमको कमी हुन्छ, हतार हुन्छ, हतारमा क्वेसन राम्ररी पढ्दैनौँ अनि बिगारिहाल्छ। त्यसैको लागि पहिलादेखि प्र्याक्टिस गरेका छौँ भने यो बिग्रिने सम्भावना हुँदैन। एउटा टर्म भन्ने बित्तिकै हामी समातिहाल्छौँ, हो यो त यसले त यो भन्न खोजेको छ। अब हामीलाई सोध्यो भने अब एटम्स मलिक्युल भन्यो भने त्यसमा हामी के गर्दैनौँ? झुकिँदैनौँ है। हामीलाई जे सोध्यो त्यहाँबाट हामी के गर्न सक्छौँ? प्रब्लमलाई सोल्भ गरेर हामी अगाडि बढ्न सक्छौँ है। ल अर्को एउटा क्वेसन हेर्नु है। ल अब यसैलाई उल्टो गरी सोध्न सक्छ है। ल यहाँ के भन्छ? Calculate the Calculate the volume of CO2 gas. Calculate the volume of CO2 gas present in 3.011 into 10 to the power 23 molecules है। यो भने 3.011 10 to the power 23 molecules मा हाम्रो है CO2 को भोल्युम्स कति प्रेजेन्ट हुन्छ। अब भोल्युम निकाल्न भनेको छ। अप्सन ए मा 22.4 लिटर, अप्सन बी मा 11.2 लिटर, अप्सन सी मा 5.6 लिटर र अप्सन डी मा हाम्रो के आइहाल्छ 2.8 लिटर। ABCD। ल एकचोटि ट्राई गर्नु त तपाईँहरू कुन हुन्छ एन्सर। 1 मिनट टाइम म फेरि दिएँ यसको लागि। ल एकचोटि भन्नु त यहाँसम्म के छ? ल यसमा हामीलाई के दिएको छ? नम्बर दिएर भोल्युम निकाल्न भनेको छ है। नम्बर दियो है, नम्बर दियो र यहाँ भोल्युम निकाल्न भन्यो। नम्बर र भोल्युमको बिचमा के रिलेसन छ? नम्बर र भोल्युमको बिचमा के रिलेसन छ भनेपछि हामीलाई यहाँ के थाहा छ? नम्बर र भोल्युमको बिचमा हेर्दाखेरि ल भनेको हामीलाई के थाहा छ? 6.023 10 to the power 23 वटा molecules is equal to 6.023 10 to the power 23 वटा molecules is equal to कति लिटर हुन्छ? 22.4 लिटर हुन्छ। जे को पनि है 6.023 10 to the power 23 बराबर कति हुन्छ? 22.4 लिटर हुन्छ भने यति मोलिक्युल्स बराबर कति लिटर हुन्छ हेरौँ। अब यही निकालिदिने हो। फेरि युनिटरी मेथड आयो। त्यही म भनेको छु नि, एउटा जुन हामी लेखेका छौँ रिलेसन त्यो हाम्रो मास्टर लाइन छ है। त्यो भनेको हाम्रो मास्टर लाइन र यो मास्टर लाइनको बेसिसमा हामी सबै प्रब्लम सल्भ गर्छौँ। त्यो मास्टर लाइनको बेसिसमा हामी के गर्छौँ? सबै प्रब्लम सल्भ गर्छौँ है। त्यो चाहिँ गर्न सकिएन फेरि बिग्रिन्छ। ल भनेपछि यहाँ भनेको 6.023 10 to the power 23 molecules बराबर 22.4 लिटर हुन्छ भने 1 मोलिक्युल्स बराबर कति हुन्छ? 22.4 divide by 6.023 into 10 to the power 23। तर हामीसँग कतिवटा मोलिक्युल्स दिएको छ? 3.011 into 10 to the power 23 molecules बराबर 22.4 divide by 6.023 10 to the power 23 into 3.011 into 10 to the power 23 गर्दाखेरि हाम्रो कति आउने भयो? 11.2 लिटर आउँछ। That is हाम्रो एन्सर के हुने भयो? ल एकचोटि हेर्नु, यहाँसम्म कसैलाई केही कन्फ्युजन छ? हाम्रो एन्सर कति आउने भयो? 11.2 लिटर है। हाम्रो एन्सर कति आउने भयो? 11.2 लिटर। ल भन्नु, यहाँसम्म बुझ्नु भएको छ कि छैन? हाम्रो एन्सर 11.2 लिटर। अब जुन फर्ममा दिएर हामीलाई जे पनि निकाल्न भन्यो भने हामी फाइन्ड गर्न सक्छौँ कि सक्दैनौँ? एकचोटि ट्राई गर्नु त। ल कमेन्ट गर्नु कसैले केही छ भने हामी चाहिँ सक्छौँ कि सक्दैनौँ?
है। ल सक्षम, एकदमै राम्रो है। ल सबैजना हामीले के गरेका छौँ? ल यो भनेको लेभल 1 को क्वेसन भयो है। अब लेभल 2 को क्वेसन के सोध्छ नि है, सेकेन्ड लेभलको क्वेसन यसमा which of the following have greater number of के हुनु भयो? Greater number of moles. कुनसँग सबैभन्दा धेरै नम्बर अफ मोल छ? अप्सन ए मा 0.1 mole of water, option B मा 4 ग्राम अफ हाइड्रोजन, अप्सन सी मा 98 ग्राम अफ H2SO4, option D मा 3.011 into 10 to the power 23 molecules of CO2। ल यो हामीलाई यो एउटा प्रब्लम दियो र यहाँबाट के सोध्यो नि, कुनसँग हाम्रो ग्रेटर नम्बर अफ के छ? Which of the following has greater number of moles? कुनसँग number of moles धेरै छ? ABCD. Which of the following has greater number of moles? कुनसँग number of moles के हुन्छ? धेरै हुन्छ। ABCD। ल भनिदिनु एकचोटि, ट्राई गर्नु। ल एकचोटि के गर्नु, ट्राई गर्नु। अब भयो भने ठिक छ, छैन भने यो तपाईँहरूको लागि एउटा चाहिँ के भयो, होमवर्क भयो। ल यसलाई के गर्छौँ हामी, अर्को क्लासमा कन्टिन्यू गर्छौँ। अब तपाईँहरूलाई कतिको चाहिँ आइडिया भयो, यसलाई एकचोटि अब तपाईँहरूले फेरि होमवर्क के भयो, 1 to 20 सम्म एलिमेन्टको नेम सम्झिने, एटोमिक नम्बर निकाल्ने, मोलिकुलर एटोमिक नम्बर पछि एटोमिक मास निकाल्ने, मोलिकुलर मास निकाल्ने र यो मोल कन्सेप्टको प्रब्लम्सहरू तपाईँहरू के गर्नु होला, एकचोटि सोल्भ गर्नु होला है। यो मोल कन्सेप्ट सोल्भ गर्नुभयो भने के हुन्छ, हामीलाई सजिलो हुन्छ। र एउटा question without mole concept, mole कन्सेप्टको problem तपाईँहरूलाई थाहा छैन भनेको फिजिकलले के गर्छ, दुःख दिन्छ। मोल कन्सेप्टको प्रब्लम थाहा छ, फिजिकल एकदमै सजिलो हुन्छ, तपाईँहरूलाई गाह्रो हुँदैन है। ल यहाँसम्म केही प्रब्लम छ भने तपाईँहरू सोध्नु, छैन भने आजको लागि हामी के गर्छौँ, यति गर्छौँ। ल एनिवान? ल छैन सर, ल भेरी गुड। ल धीरज योञ्जनजी, रकीजी के छ तपाईँहरूको प्रब्लम छ? छैन। ल अनि यता कोही किराँतजी, यता किराँतजी बुझ्नु भएको छ? ल ल ठिक छ, ठिक छ, ओके ओके ओके। ल बाई, अब अर्को क्लासमा हामी के गरौँ यसलाई कन्टिन्यू गरौँ। आजको लागि यति गरौँ है।
हेलो, तपाईँलाई यो एउटा म ग्रुप बनाइदिन्छु है वाट्सएपमा, अनि त्यसमै कनेक्ट हुनु है सबैजना। यो अघिकै नम्बर दिएको छ नि, त्यसमा चाहिँ म्यासेज गर्नुहोस् न।
यो वालामा नम्बरमा मेसेज गर्नुहोस् है। ल रकी भाइ, आजको लागि चाहिँ क्लास सक्यो है। तपाईँहरूले अनलाइनमा चाहिँ यो मक इक्जाम चाहिँ प्र्याक्टिस गर्नलाई एउटा सेट दिन्छु, त्यसमा चाहिँ प्र्याक्टिस गर्नुहोस् ल। अब डेली चाहिँ अहिले एक एक घन्टा हुन्छ हाम्रो, अब टाइम छ नि त, त्यो भएर बिस्तारै पढ्ने अब।
अनि यो जुन छ नि, यो हाफ पनि छ नि त।